सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, आज हामी तपाईलाई विश्वकै महँगो पर्ने जुन जडिबुटी हो, किङ अफ the herb भन्छ, king of the herbs over all the worlds भन्छ यार्से गुम्बा। जुन यार्से गुम्बा चाइनामा यार्चु गुम्बा पनि भनिन्छ र यार्से गुम्बा जुन एकदमै विश्वको दुर्लभ, महँगो र विश्व बजारमा एकदमै महँगो पर्ने जडिबुटी हो दर्शकहरू। त्यसको बारेमा आज कहाँ पाइन्छ, त्यसको विशेषता के छ र त्यसमा के के गुणहरू हुन्छ र कति हाइटमा पाउँछ, के हो यार्से गुम्बा, किन खानेलाई कति पर्छ, कहाँ पाइन्छ, यसको पूर्ण रिभ्यूहरू तपाईँले पाउनुहुनेछ दर्शकहरू। यसको बारेमा विषयवस्तु लाग्नुभन्दा पहिला तपाईँ मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, अब आउनुहोस् विषयवस्तुतर्फ सुरु गरौँ। जुन यार्से गुम्बा, यार्से गुम्बा भनेको जुन जडीबुटीको राजा हो, यो राजा जडीबुटी, king of the herbs in over the world भन्छ, विश्वभरिको राजा जडीबुटी। यो कहाँ पाइन्छ त दर्शकबिनहरू? स्पेन, जापान, चाइना, इन्डिया लगायत केही देशहरूमा पाइन्छ। त्यस्तो विश्वभरि जुन देशमा पाइए पनि नेपालको यार्से गुम्बा एकदमै मूल्यवान र विशेष गुणकारी मानिन्छ दर्शकहरू, किनभने यो समुद्री सतहदेखि हिमाल जुन सगरमाथाको फेदमा, सगरमाथा भनेको विश्वकै अग्लो स्थान हो जुन 8848 मिटर अग्लो छ, त्यसको फेदमा लगभग बीच भागमा पाइन्छ यार्से गुम्बा, जहाँ 3500देखि लिएर 6000 वर्गमिटर उचाइ हुन्छ दर्शकहरू। 3500देखि लिएर 6000 वर्गमिटर उचाइमा पाइने यार्से गुम्बा जुन मौसम एकदमै चिसो हुन्छ, त्यहाँ ठन्डा हिउँ केही भागमा बाह्रै महिना हिउँ जमिरहेको हुन्छ भने केही भागमा तपाईँको केही समय 6 महिना जान्छ, 6 महिना हिउँ रहिरहन्छ। त्यस कारणले यो ढुसी बिरुवा 6 महिना सजीव, 6 महिना निर्जीव, त्यस कारणले भनेको। जब जब जाडो याम लाग्छ हिउँदै ऋतुमा यो किरा बनेर माटो मुनि बस्छ दर्शकहरू। जब सिजन वर्षाको सुरु हुन्छ, गर्मी याम लाग्छ अनि जुन त्यो किरा मरेर यो पुतलीको जीवनचक्र जस्तै हुन्छ, किरा मरेर लार्भा प्युपा हुँदै अनि यार्से गुम्बामा परिणत हुन्छ। यार्से गुम्बामा परिणत भइसकेपछि जब जब चैत, वैशाख, जेठ, असारसम्म यो हिउँ पग्लिन्छ हिमालय क्षेत्रमा, त्यहाँ वनले पुर्जी हुन्छ, टिकट लिन्छ। टिकट दर भनेको स्थानीय बासिन्दालाई अलिक कम हुन्छ र बाह्यलाई अलिकति बढी र विदेशीलाई अलिकति बढी हुन्छ। त्यो बिल अनुसार टिकट काटेर त्यो यार्से गुम्बा टिप्न जानुपर्छ दर्शकहरू। लगभग एक हप्तादेखि 15 दिन एक महिनासम्म हुन्छ, जुन नेपालको विभिन्न ठाउँहरूमा पाइन्छ। पूर्वको सङ्खुवासभा, ताप्लेजुङदेखि लिएर कञ्चनजङ्घा र यता धौलागिरी, लाङटाङ, मनास्लु, गणेश हिमालदेखि लिएर दार्चुलाको अपिसैपाल यस्तै हिमालहरूमा पनि पाइन्छ दर्शकहरू। तर सबभन्दा उत्कृष्ट यार्से गुम्बा भनेको मुगु, त्यसपछि एकदमै उत्कृष्ट भनेको डोल्पा र जुम्ला, जुम्ला र डोल्पाको एक नम्बर हो, तर त्यो कम पाइन्छ अलि र ठुलो हुन्छ। त्यसपछिको मुगुको मानिन्छ दर्शकहरू। र यार्से गुम्बा विभिन्न थरी थरीको हुन्छ, भनेको डुप्लिकेट हुँदैन, यार्से गुम्बा बनाउने होइन, समुद्री सतहदेखि कति हाइट लोमा भन्ने हुन्छ दर्शकहरू। केही अलिकति तल पाइन्छ, केही अलिकति माथि पाइन्छ, यस्तो मात्रै हो, यति मात्रै हो यार्से गुम्बा, अरू केही होइन। यार्से गुम्बा नेपालको हरेक जिल्लाहरूमा पाइए तापनि कर्णालीको यो जुम्ला हुम्ला मुगु डोल्पातिर पाइने यार्से गुम्बा एकदमै प्रभावकारी, गुणकारी र एकदमै A1 मानिन्छ दर्शकहरू। यसको प्रति केजी मूल्य तपाईँको सामान्य न्यूनतम 15 लाखदेखि लिएर 50-60 लाखसम्म छ दर्शकहरू। भनेपछि अरू अरू ठाउँको दार्चुला, अब यता पूर्वतिरको सङ्खुवासभा, यता गणेश हिमाल, ढोरपाटनको दर्शकहरू यो अब 5 लाखदेखि लिएर 10 लाखसम्म पाइन्छ। यस कारणले दर्शकहरू यो आम्दानीको स्रोत बनिरहेको छ त्यहाँ स्थानीय बासिन्दाहरूको। त्यो सिजनमा त्यहाँका स्कुल कलेज सारा बन्द भएर यार्सा गुम्बा टिप्न जाने गर्छन् र कर्णालीको आम्दानी नै यही हो। तर सरकारले कुनै पनि चासो राखेको छैन दर्शकहरू। यस्ता अनेकौँ जडीबुटी त कति छन्, निर्मसी, पाँचौले, गाँजादेखि लिएर हरेक विश्वका 2500 प्रकारका जडीबुटीमध्ये 1000-1200 प्रकारका जडीबुटी कर्णालीमै मात्रै छन्। कर्णालीले मात्रै गाँजा खेती र यो जडीबुटीलाई प्रशोधन गर्ने हो भने त्यहाँको स्रोत साधन त अझ कति छ, कति ढुङ्गा माटो वन जङ्गल कति छ। यो यार्सा गुम्बालाई मात्रै प्रयोग गर्ने हो भने एसियालाई धान्न सक्ने क्षमता छ दर्शकहरू। र यदि गाँजा र सबै जडीबुटी प्रशोधन गर्ने हो भने एसिया युरोप पनि धारिदिन्छ दर्शकहरू। तर यो चोर भ्रष्टाचारी सरकार भएको कारणले यो यार्सा गुम्बा सदुपयोगमा आएको छैन। जुन हाम्रो जडीबुटी कौडीको भागमा जान्छ बाहिर, भुसको भाउमा गएर के हुन्छ भने तपाईँलाई थोरै जडीबुटी र केमिकलयुक्त औषधि बनाएर हामीलाई लाखौँ लाखमा अरबौँ अरबमा मेडिकल अस्पतालदेखि लिएर सबमा हामीलाई केमिकलाइजेसन गर्ने र हाम्रो स्वास्थ्यलाई एकदमै क्षति पुर्याउने औषधि पठाइरहेको छ, जुन इन्डियादेखि लिएर विश्वभरिका देशहरूले। अब दर्शकहरू विशेष काम के हो त यसको यार्सा गुम्बाको? अब फाइदातिर जाउँ। What is the benefits of Yarsagumba or characteristics of Yarsagumba? यसको विशेषता भनेको एकदमै गुणकारी। गुणकारी के भनेको डायरिया टु क्यान्सर, तागत दिने, सुगर, प्रेसर, नसा सम्बन्धी, कलेजो, मुटु रोग, मृगौला, दम, बात, युरिक एसिड, नसा सम्बन्धीदेखि लिएर मेनिन्जाइटिस, हिस्टेरियासम्म काम गर्छ दर्शकहरू यो। र लौट सल्लाह, यस्तै अनेकौँ प्रकारका जडीबुटी छन्। यसको काम भनेको नपुंसकता पनि हटाइदिन्छ, बुढ्यौलीपन कम गरिदिने, चाउरीपना हटाइदिने, बच्चालाई हिष्टपुष्ट बनाइदिने, यस्तो काम गर्छ दर्शकहरू। यदि तपाईँलाई यार्सा गुम्बा चाहिएको छ भने दर्शकहरू सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर रहेको छ मेरो 9863665163, 9863665163, 9863665163। मेरो युट्युब च्यानल नेपाली तारा स्मार्ट कमेन्टमा पठाउनु होला दर्शकहरू, अथवा फेसबुकमा केटी समर आरजे र इन्स्टाग्राममा पनि छ मेरो केटी समर आरजेमा। र दर्शकहरू तपाईँले फेसबुक अनि फोन मार्फत, युट्युब मार्फत तपाईँलाई चाहिएको जडीबुटी, मसँग यार्सा गुम्बा मात्र नभएर धेरै जडीबुटी छ, तपाईँलाई चाहिएको कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकहरू। र युट्युब सम्बन्धी विभिन्न जानकारीहरू, हामी त अब नयाँ युट्युबर हो, धेरै ज्ञान थाहा छैन। मैले दर्शकहरू हेर्नुहोस्, कपिराइट कति पाइयो, स्ट्राइक पनि पाएको, रियुज कन्टेन्ट पनि आयो मेरो, मोनिटाइज भएको च्यानलमा रियुज कन्टेन्ट आएको छ। रियुज कन्टेन्ट भनेको के हो त्यो त अझ थाहा नै छैन धेरै युट्युबरहरूलाई। युट्युब च्यानल कसरी खोल्ने, के गर्ने, यसको बारेमा डिटेल जानकारी म टेक्निकल भ्यूमा दिने नै छु दर्शकहरू। मेरो जुन अर्को त्यहाँ च्यानल म टेक्नोलोजी च्यानल छ, अब बिस्तारै सुरु गर्छु होला, अहिलेसम्म सुरु गरेको छैन दर्शकहरू। यस कारणले यार्सा यदि तपाईँलाई यहाँ आउन सक्नु भएन भने म हेटौँडामा बस्छु दर्शकहरू। हेटौँडाको आसपासका जिल्ला तपाईँको धरान धनकुटादेखि लिएर महेन्द्रनगरसम्म, इन्डियादेखि चाइनासम्म तपाईँले कहाँ चाहिन्छ तपाईँलाई सम्पर्क गरेर बोलाउन सक्नुहुनेछ, म पुर्याउन पनि सक्छु दर्शकहरू। पठाउ सेवाको सुविधा पनि छ है त। पठाउ सेवा मेरो इबी छ, इबीमा मैले भलग पनि गरेको छु, हेर्नु होला नेपाली तारा स्मार्टको, त्यसमा सर आएर पुर्याइदिन्छु। अब हेटौँडाका कुन कुन गाउँमा छ, नारायणघाट जहाँ पनि तपाईँ भन्नुहुन्छ, चपुर नजिकैको ठाउँबाट त तपाईँ यहाँ आउनुभन्दा भाडा लाग्छ, म सर त्यहाँ आइदिन्छु, पुर्याइदिन्छु।
कति चाहिन्छ त्यति लिने दर्शकहरू। र यार्सा कसरी बन्छ, जीवन चक्र जाउँ एकछिन। यार्साको जीवन चक्र यो दर्शकहरू मैले अघि नै भनिसकेँ, 6 महिना किरा 6 महिना जडीबुटी बन्छ। जब जब हिउँदे सिजन सुरु भयो भने किरा भएर बस्ने हो, त्यसपछि गर्मी हुँदै जान्छ, लार्भा प्युपा हुँदै अनि तपाईँको जडीबुटीमा परिणत हुन्छ र जडीबुटी फेरि मरिसकेपछि फेरि किरा हुन्छ। यसरी पुतली जस्तै जीवनचक्र चलिरहन्छ दर्शकहरू। यस कारणले यो एकदमै गुणकारी छ। तपाईँ हामीले यार्सा गुम्बा वर्षको 10-20 पिस, 50-60 पिस, कम्तीमा पनि हामीले 5 पिस 2 पिस खानुपर्छ दर्शकहरू यार्सा गुम्बा। यो यार्सा गुम्बाले तपाईँलाई के गर्ने हो भने हामीलाई रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु भन्ने हो। आयुर्वेदको काम भनेको रोग लाग्नुभन्दा रोगको काम छेक्ने। अब हामीले सोचेका हुन्छौँ कि यार्सा गुम्बा खाँदैमा हामीलाई हरेक के के नगर्छ के गर्छ भन्ने हो। दर्शकहरू, रक्सी खाँदा छिटो लाग्छ, दुध खायो भने बिस्तारै लाग्छ। हो यस्तै हो यो यार्सा गुम्बा भनेको दुध घिउ जस्तै हो। त्यस कारणले हामीले बिस्तारै लाग्ने हो। हामीले एक्कासी प्रतिक्रिया पनि खोज्नु हुँदैन। बिस्तारै हामीले यसले इम्युनिटी पावर बढाइदिन्छ। इम्युन डेफिसियन्सी भाइरस भन्छ नि, हो त्यस्तै भनेको रोग प्रतिरोधात्मक क्षमतालाई बढाइदिने हो, भाइरसहरूलाई कम गरिदिने हो। एचआइभी एआइडिएस भन्छ नि, हो यही हो दर्शकहरू। यी यस्तै यस्तै रोगहरूलाई लागेर हाम्रो स्वास्थ्यलाई एकदमै कम गरिदिने हो। त्यस्ता रोगहरूलाई पनि लड्न सक्ने यसमा क्षमता छ। त्यस कारणले यसले बिस्तारै हाम्रो इम्युनिटी पावरलाई बढाइदिन्छ र रोगहरूलाई बिस्तारै कम गरिदिन्छ। अब मेडिकलको केमिकलको औषधिले के गर्छ, केमिकलयुक्त औषधिले तुरुन्तै काम गर्छ, तुरुन्तै ठिक गर्छ, तर स्वास्थ्यलाई असर गरिरहेको हुन्छ, साइड इफेक्ट गर्छ। एउटा रोगको ठिक गर्छ भने 100 रोगको लागि असर गरिरहेको हुन्छ भने यार्सा गुम्बाले एउटा रोगको लागि खानुभयो भने 100 रोगको लागि 125 थरीका रोगहरूको लागि औषधि बनाइदिन्छ दर्शकहरू। यस कारणले यार्सा जरुरी खानुहोला र यदि तपाईँलाई चाहिन्छ भने मेरो नम्बर त्यहाँ स्क्रिनसटमा पनि हुनेछ दर्शकहरू, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। नेपालभरि कुन ठाउँमा डेलिभर गर्नुपर्ने हो, नेपालभरि मैले डेलिभरको व्यवस्था पनि गरिदिन्छु। र मेरो युट्युब च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र तपाईँका मनमा लागेका कुराहरू र मेरो भिडियोप्रति केही मिस्टेकहरू, केही कमजोरीहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र प्रत्यक्ष फोन गरेर पनि फेसबुक, इन्स्टाग्राम, वाट्सएप मार्फत पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ दर्शकहरू। यति भन्दै अब मैले यार्सा गुम्बाको बारेमा यति कुराहरू तपाईँलाई जानकारी दिएँ। अझै पनि धेरै छ, डिटेलली जाने भने त कति छ कति छ, यसका सूत्र वाइज यसको हरेक यसको तत्त्वहरू के के पाइन्छ, धेरै छ दर्शकहरू यसको बारेमा वर्णन गर्नु। जुन मैले एउटै कुरा यो गर्छु कि किताबलाई लिएर सिरानीमा राखेर ज्ञान आर्जन हुँदैन, किताबलाई पढ्न पर्छ भनेको जडीबुटीलाई हामीले बुझेर मात्रै हुँदैन, खान पर्छ, युज गर्न पर्छ। के कति खाने तपाईँको हातमा छ दर्शकहरू। यति भन्दै सल्लाह सुझावको लागि कमेन्ट बक्समा छोडिदिनु होला र आगामी दिनहरूमा पनि मेरो यस्तै यस्तै भिडियोहरू आइरहनेछ दर्शकहरू। सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। बाँकी तर तपाईँको दृश्यबाट, तपाईँको नजरबाट।